रवि लामिछानेले बोलाएको सर्वदलीय बैठक सिंहदरबारमा सुरु। गगन प्रचण्डदेखि शङ्कर पोखरेलसम्म सहभागी। सुनसरीमा कर्फ्यूको दायरा झनै बढाइयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुनसरी घटनाबारे बोलाएको सर्वदलीय बैठक सिंहदरबारमा सुरु भएको छ। सिंहदरबारस्थित लेखा समितिको हलमा बैठक चलिरहेको छ। बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सभापति गगन थापा, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, जनमत पार्टीका अध्यक्ष सीके राउत नेताहरू सहभागी छन्। यसैगरी श्रम संस्कृतिका प्रमुख आर्यन राई, राप्रपा प्रमुख सचेतक खुशबु ओली पनि सहभागी छन्। राजसभाबाट उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, संसदीय दलका उपनेता गणेश पराजुली र पूर्व उपसभामुख एवं सांसद इन्दिरा राणा मगर पनि सहभागी छन्। सुनसरीको संवेदनशील र दुखद घटनापछि सामाजिक सद्भाव, शान्ति, सुरक्षा र द्वेष न्यूनीकरणका लागि राजनैतिक तहबाट साझा सन्देश र अपिल आवश्यक ठानेर यो बैठक आयोजना गरिएको हो। उता सुनसरीमा दुई पक्षको झडपले उग्र रूप लिँदा भड्किएको हिंसा नियन्त्रणको लागि स्थानीय प्रशासनले जारी गरेको कर्फ्यू आदेश कायमै छ। जिल्ला प्रशासन कार्यालयले मंगलबार राति 9 बजेदेखि अर्को आदेश नभएसम्मका लागि अनिश्चितकालीन कर्फ्यू जारी गरेको छ। यसअघि हरिनगर र देवानगञ्जमा सीमित कर्फ्यूको दायरा अहिले बढाइएको छ। प्रदर्शनकारीहरूले पूर्व पश्चिम राजमार्गलाई केन्द्रित गरेपछि सो क्षेत्रमा पनि कर्फ्यू लगाइएको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालका अनुसार इटहरी उपमहानगरपालिकाको वडा नम्बर 16 र 17 अन्तर्गत महेन्द्र राजमार्गको 200 मिटर दायाँ बायाँ क्षेत्र, रामधुनी नगरपालिका वडा नम्बर 1 र 5 अन्तर्गत महेन्द्र राजमार्गको 200 मिटर दायाँ बायाँ, इनरुवा नगरपालिकाको सम्पूर्ण क्षेत्र, दुहबी नगरपालिकाको सम्पूर्ण क्षेत्र, भोग्राहा नरसिंह गाउँपालिकाको सम्पूर्ण क्षेत्र, कोशी गाउँपालिकाको सम्पूर्ण क्षेत्र, गढी गाउँपालिकाको सम्पूर्ण क्षेत्र, देवानगञ्ज गाउँपालिकाको सम्पूर्ण क्षेत्र, हरिनगर गाउँपालिकाको सम्पूर्ण क्षेत्र, बर्जु गाउँपालिकाको सम्पूर्ण क्षेत्रमा कर्फ्यू लगाइएको छ। यी क्षेत्रभित्र कसैले पनि आवत जावत कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाउने भनिएको छ। कर्फ्यू पालना गर्न नेपाली सेना समेत परिचालन गरिएको छ। घटनाको गृह मन्त्रालयबाट गठित छानबिन समितिले घटनास्थल पुगेर अनुसन्धान गरिरहेको छ। यसैबीचमा प्रधानमन्त्री बालेन शाहले पनि सुनसरीमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई न्याय, पीडितलाई क्षतिपूर्ति र दोषीमाथि कानुन बमोजिम कारबाही गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। मध्यराति सामाजिक सञ्जाल फेसबुकमा उनले सुनसरी घटनाले समाज भाँडिने र एकले अर्कोलाई देख्दा डराउने अवस्था आएको बताएका थिए। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत घटनाबाट प्रभावित परिवारको पीडा सरकारले महसुस गरेको भन्दै न्याय र क्षतिपूर्ति उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको पनि उल्लेख गरेका छन्। मध्यरातमा फेसबुकबाट प्रधानमन्त्री बालेनको आह्वान, सुनसरी घटनाबारे बल्ल बोले, एक अर्कालाई प्रेम र सम्मान गर्न गरे आग्रह, पीडितलाई क्षतिपूर्ति र दोषीमाथि कारबाही गरिने प्रतिबद्धता। प्रधानमन्त्री बालेन शाहले सुनसरीमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई न्याय, पीडितलाई क्षतिपूर्ति र दोषीमाथि कानुन बमोजिम कारबाही गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। मध्यराति सामाजिक सञ्जाल फेसबुकमा उनले सुनसरी घटनाले समाज भाँडिने र एकले अर्कोलाई देख्दा डराउने अवस्था आएको बताएका छन्। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत सो प्रतिबद्धता जनाएका हुन्। घटनाबाट प्रभावित पीडितको पीडा सरकारले महसुस गरेको भन्दै उनले न्याय र क्षतिपूर्ति उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। सुनसरीमा सामान्य विषयबाट सुरु भएको विवादले उग्र रूप लिँदा नागरिकको ज्यान गएको र समाजमा त्रास फैलिएको भन्दै फेसबुकमा लेख्छन्, नमस्कार, मलाई थाहा छ मन दुख्नु सामान्य कुरा होइन, तर सुनसरीमा भएको सामान्य घटनामा मन दुखेको कुराबाट आक्रोशित हुँदा ज्यान गुम्ने अवस्था पुग्यो। समाज भाँडिने र एकले अर्कोलाई देख्दा डराउने अवस्थामा पुग्यो। मानवता बोकेको कसैले पनि चाहेको अवस्था यस्तो होइन, तर पनि घटनाक्रमहरू अशान्त भए। प्रधानमन्त्रीका रूपमा मात्र होइन, यही देशका नागरिकका रूपमा म सुनसरीमा भएका घटनाक्रमबाट दुखी छु। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको चाँडो स्वास्थ्य ठिक होस् भन्ने कामना गर्दछु। यो घटनाबाट गुमाएका परिवारहरूको दुःख मैले महसुस गरेको छु। सरकारले सक्दो चाँडो न्याय र क्षतिपूर्ति उपलब्ध गराउनेछ। फेरि त्यस्तो नहोस् भन्नका लागि यसका कसुरदारहरूलाई कानुन बमोजिम कारबाही गरिने विश्वास दिलाउन चाहन्छु। यो घटनाबाट हामीले पाठ सिकेर फेरि यस्ता घटना हुन नदिन सरकारले तत्काल आवश्यक निर्णय गरिरहेको छ। घटनाको सुरुवातदेखि नै सरकारले आफ्नो उपस्थिति देखाएको छ, तर ती पुग्दो भएनन्। सुरक्षाकर्मीको गोलीले नागरिकको ज्यान गुम्यो, घाइते भए।
सुरक्षाकर्मीको तर्फबाट यस्तो क्षति हुनु कुनै पनि हालतमा सामान्य कुरा होइन। यसबारेमा अनुसन्धान सुरु भइसकेको र कानुन बमोजिम कारवाही हुने कुरा म जानकारी गराउँछु। सरकार छ, दोषीमाथि कारवाही हुनेछ भन्ने विश्वास यो सरकारले दिलाउनेछ। सम्पूर्ण घटनाका बारेमा सरकारले गम्भीर भएर समीक्षा गरेको छ। तपाईहरूले फेरि यस्ता घटना हुन नदिन सरकारले चाल्ने कदमका बारेमा गम्भीर र जिम्मेवार कदमको महसुस गर्नुहुनेछ। मृतकका परिवार, घाइते तथा घाइतेका परिवारहरूलाई न्यायको अनुभूति गराउनका लागि सरकारले आफ्नो पूरा शक्ति लगाएर चाँडोभन्दा चाँडो परिणाम दिनेछ। त्यति बेलासम्मका लागि आफ्नो उत्तेजना, आक्रोश, बदलाको भावनालाई सबैले रोक्नुहोला। हामीले धर्मले सिकाउने पनि त्यति नै हो। मान्छेको सबैभन्दा पहिलो धर्म मान्छे जोगाउनु हो र सरकारको सबैभन्दा पहिलो धर्म आफ्ना नागरिकलाई सुरक्षित बनाएर कसुरदारहरूलाई कारवाही गर्दै पीडितलाई न्याय र क्षतिपूर्ति दिलाउने हो। सरकारले यो सबै काम यथाशक्य चाँडो गर्नेछ। फेरि पनि आग्रह गर्छु, मनमा छन् भने तुस, रिस, डर, आक्रोशलाई हटाउनुहोला। उत्तेजित हुने वा गराउने कुनै पनि काममा सरिक नभइदिनुहोला। सुरक्षित र संयमित भएर बसौँ, एक अर्कालाई प्रेम र सम्मान गरौँ, सामाजिक सद्भाव कायम राखौँ, उनले भनेका छन्। बालेनसँग आफ्नो सम्बन्ध सुमधुर रहेको भन्दै अर्थमन्त्री स्वर्णिमले दिए प्रष्टीकरण। बालेनले आर्थिक मुद्दाहरूमा क्लोज कोअर्डिनेसनमा रहेर चासो राखेको दावी। पछिल्लो केही साता यता प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीचको टकराव बढेको भन्दै विभिन्न सञ्चार माध्यमहरूमा समाचारहरू आए। विशेष गरी आर्थिक वर्ष 2083-84 को बजेट निर्माणदेखि नै बालेन असन्तुष्टि रहेको भन्दै अर्थमन्त्री वाग्लेको राजीनामा तहसम्मै पुगेको पनि चर्चा चलेको थियो। मिडियाहरूमा प्रधानमन्त्रीले अर्थमन्त्री वाग्लेलाई हटाउन खोजे, राज्यसभाभित्र खैला बैला नै मच्चियो र बालेन र अर्थमन्त्री बीचको टसल किन किन हुन सकेन मन्त्री परिषद हेरफेर लगायतका शीर्षकहरूमा समाचारहरू पनि आएका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री बालेन शाहसँग आफ्नो कुनै पनि दूरी र असमझदारी नरहेको यही बीचमा प्रश्न पारेका छन्। निजी क्षेत्रका प्रतिनिधिहरूसँग अन्तर्क्रियाका क्रममा उनले बाहिर चलेका चर्चा र अफवाहहरूको खण्डन गरेका हुन्। हरेक मन्त्रिपरिषद बैठकपछि प्रधानमन्त्री र अर्थमन्त्रीबीच बेग्लै छलफल हुने गरेको जानकारी पनि डाक्टर वाग्लेले दिएका छन्। साथै करका दरहरू हेरफेर पनि प्रधानमन्त्रीसँग छलफल र परामर्शमै भइरहेको उनको भनाइ छ। उद्योगी व्यवसायीहरूले असार 24 गते यता निरन्तर प्रधानमन्त्रीलाई भेटिरहँदा आफू उपस्थित नहुनको कारण पनि वाग्लेले खुलाएका छन्। निजी क्षेत्रका प्रतिनिधि र प्रधानमन्त्रीबीचको संवाद नो फिल्टर होस् भनेर प्रधानमन्त्रीसँगको सल्लाहमै आफू उपस्थित नभएको वाग्लेको दावी छ। अर्थमन्त्रीसँगको छलफलमा सहभागी भएका नेपाल उद्योग वाणिज्य महासङ्घको उद्योग समितिका सभापति उज्जवल कुमार श्रेष्ठले पनि अर्थमन्त्री र प्रधानमन्त्रीको सम्बन्ध सुमधुर रहेको अर्थमन्त्रीले सुनाएको बताए। स्वर्णिम भन्छन्, प्रधानमन्त्रीज्यू आफै पनि त्यति सार्वजनिक कार्यक्रमहरूमा नदेखिनु भएको भएर यो हामीले सल्लाहमा नै गरेका हो। तर त्यहाँ यहाँहरूले उठाउनुभएका प्रधान मुद्दाहरू जहिले पनि उहाँहरूले सिधै हामीलाई फोन गरेर यो यस्तो रहेछ नि, यस्तो रहेछ नि, फलानु वस्तुको दर यस्तो रहेछ नि भनेर एकदम डिटेलमा पनि हाम्रो संवादहरू भइरहेको हुन्छ। प्रत्येक क्याबिनेट बैठकपछि म प्रधानमन्त्रीज्यूसँग 30, 40 वा 50 मिनटसम्म छुट्टै बस्छु। केही दिन अघि मात्र पनि हामीबीच 50 मिनटसम्म आर्थिक मुद्दाहरूमा मात्र केन्द्रित भएर छलफल भयो। नेपालको इतिहासमा धेरै लामो समयपछि प्रधानमन्त्रीले आर्थिक मुद्दाहरूमा क्लोज कोअर्डिनेसनमा रहेर चासो राखेको अर्थमन्त्री वाग्लेको दावी छ। उद्योगीहरूसँगको संवादमा अर्थमन्त्री वाग्लेले निजी क्षेत्रले गरेको लगानी पूर्ण रूपमा सुरक्षित रहने र पुनः लगानी गर्न सक्ने अनुकूल वातावरणमा निर्माण गर्ने आश्वासन दिएका छन्। पछिल्ला दिनमा अर्थमन्त्री वाग्ले र प्रधानमन्त्रीबीच सम्बन्ध बिग्रिएको सार्वजनिक चर्चा भइरहेको थियो। अझ प्रधानमन्त्री शाहले निजी क्षेत्रका प्रतिनिधिहरूसँग धमाधम बैठक गरिरहेको, तर ती बैठकमा अर्थमन्त्री अनुपस्थित भएपछि उनीहरूबीच सम्बन्ध बिग्रिएको चर्चा भइरहेको थियो। त्यति मात्र होइन, शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% क्षमता शुल्क फिर्ता लिएको घोषणा प्रधानमन्त्री शाहले आफ्नो फेसबुक पेजबाट गरेपछि अर्थमन्त्री र प्रधानमन्त्री बीचको सम्बन्धमा दरार आएको विश्लेषण हुने गरेको थियो।
राइट सञ्चार, देशको मुहार।